छ यो समय। यतिखेर भर्खरै तपाईँले दृश्यमा देखिसक्नु भएको छ, एकजना बहिनीको रेस्क्यु गरेर चाहिँ कुवेतबाट विमानस्थलमा ल्याइसक्नु भएको छ। कसरी जानुभयो, के भयो भन्ने कुरा हामी सम्पूर्ण जानकारी यसै भिडियोमा राख्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनको लागि विशेष अनुरोध पनि गर्न चाहन्छु। यहाँहरूलाई होलसेलमा नमस्कार। धेरैजना ग्याङ आउनु भएको छ तपाईँहरू है।
नमस्ते।
आज रातको 2 बजे के तपाईँहरू ग्याङ फाटी खेल्न जानुभयो, आउनु आँट्नुभयो कि हो खास?
त्यस्तो त होइन, बहिनी चाहिँ कुवेतबाट आउँदै हुनुहुँदो नेपालमा।
अनि हजुर,
अब उहाँ अलिकति बिरामी पनि हुनुहुन्थ्यो, त्यो भएको कारणले
जस्तो बहिनी बिरामी भन्नुभयो नि, जस्तो उहाँले चाहिँ म कुवेतमा फसेँ भनेर चाहिँ कहिले चाहिँ भन्नुभएको थियो?
उहाँको गुनासो आएको चाहिँ हाम्रो लगभग 5 दिन जति भयो, 4-5 दिन होइन बहिनी, त्यसमा 4-5 दिन जस्तो भयो हामी कहाँ आएको चाहिँ। त्योभन्दा अगाडि नै उहाँले म बिरामी छु, म चाहिँ यहाँ काम गर्न सक्दिनँ भन्ने खालको गुनासो चाहिँ उनले नेपालमा गरेको रहेछ। तर अब हामी तपाईँलाई उपचार गरिदिन्छौँ, काम गर्न सक्यो भने काम गर्नु होला, सकेन भने नेपाल झिकाइदिन्छु भन्ने कुरो चाहिँ गरे सुन्नेमा आउँदाखेरि जुन हाम्रो पठाउने जुन साथी हुनुहुन्छ उहाँको कुरा सुन्दाखेरि पछि बहिनी हामीसँग जोइन भइसकेपछि चाहिँ एकदमै गाह्रो अवस्थामा छ, 18 घन्टा काम गर्नुपर्छ, म काम गर्न सक्दिनँ, सायद म यतै मर्छु होला भन्ने खालको कुरा ऊ चाहिँ रुनी कराउने गरेर चाहिँ बोल्न थालिसकेपछि हामीलाई पनि अलिकति गाह्रो भयो। त्यसमाथि बहिनी उहाँको मान्छे उहाँ आफै चाहिँ अफिस खोज्दै आउनुभयो, अब कसरी हुन्छ हाम्रो मान्छे नेपाल झिकाउनु पऱ्यो, हाम्रो मान्छे त्यहाँ अल्पत्र पऱ्यो, उहाँ मर्नु पनि सक्छ र बिरामी छ, काम गर्न सक्दैन र पनि काम लगाइरहेछ भन्ने कुरा भएपछि चाहिँ हामीले उहाँलाई निकाल्न सफल भयो। र आज हामीले पहल गरेको 4 दिन पछि नै भयो, धेरै समय
आज कति दिनपछि ल्याउन सफल भएको छ? त्यसो तपाईँहरूले 4 दिनपछि नै आज ल्याउन सफल हुनुभएको छ।
सफल भयो। त्यसमाथि हामी यसरी आउनु चाहिँ विशेष के छ भने बहिनी बिरामी छ, धेरै गाह्रो रहेछ भने त हस्पिटलमा पनि लानु पऱ्यो, ड्युटी जानको त सम्भावनै छैन, अब कुरुवा बसिदिनु पर्ला, उसको आफ्नो बहिनी बिचरा बच्चा छ, सानो बच्चा छोडेर ऊ आफै पनि आएको छ यहाँ, उसको भिनाजुदेखि लिएर सबैजना पनि आउनु भएको छ। भनेपछि हामी चाहिँ यसरी केही समस्या पऱ्यो भने हस्पिटलमा गएर कुरुवा बसिदिनु पर्दा टिकट काट्नु पर्ला, अब के गर्नु पर्ला भनेर हाम्रो टिमलाई नै चाहिँ मैले आज चाहिँ उहाँहरू सबैलाई बोलाएँ।
जस्तो पछिल्लो समय वैदेशिक रोजगार उद्धार समीक्षक नेपालबाट चाहिँ जति पनि भिडियोहरू गइरहेको छ नि, फ्रीमा चाहिँ कुनै पनि देशमा नजानु होला र एकदमै समस्या हुनसक्छ। कतिपय त राम्रो पनि हुनसक्छ, तर कतिपयले चाहिँ एकदम बिगारेको अवस्था, विभिन्न झुटा आश्वासनहरू दिएर पठाएको अवस्था भनेर चाहिँ हामीले भिडियोहरू सार्वजनिक गर्दैछौँ। र सिबिआईबाट पनि यस्तो केसहरू धेरैजनालाई पक्राउ गरिरहेको अवस्था पनि हामीले देखिरहेका छौँ, मिडियाबाट हामीले देखिरहेका छौँ। र पनि कतिपय चेलीबेटी मात्रै नभएर दाजुभाइहरू पनि विदेशी नै गर्दाखेरि यसलाई कसरी हेर्नुहुन्छ? तपाईँहरूले के मजाकै मात्रै गर्नुभएको हो कि बोलेको मात्रै हो कि अलिकति तपाईँहरूले कडाइ नगरेको हो कि के हो त? खास तपाईँहरूबाट नै कमजोरी भएको भनेर चाहिँ कतिपयले दर्शकले भन्नुभएको छ, के भन्नुहुन्छ यसमा?
अब यसमा हाम्रो कमजोरी भन्नाले पनि हाम्रो नेपालको व्यवस्थापन हजुरलाई थाहा छैन, सबैलाई थाहा छैन अवस्था होइन। अब नेपालमा बसेर गर्न सक्ने अवस्था केही पनि छैन, रोजगार छैन, बेरोजगार छ, युवा बेरोजगार, युवती बेरोजगार, पढ्या छ, अहिले नपढ्ने कोही पनि छैन, डिग्री क्लियर नगरे कोही पनि छैन, र पनि रोजगार नपाएपछि हामीले जति उहाँहरूलाई चेतावनी दिए पनि उहाँहरू हाम्रो कुरा त सुन्छ, थाहा त छ उहाँहरूलाई हामी जानु हुँदैन फस्छु भनेर, र पनि बाध्यता छ। अब यो नेपाल सरकारले पनि सुनिदिनु पर्ने कुराहरू हो, उहाँहरूले पनि गरिरहनु भएको छ। अब दोस्रो कुरो नेपाली जनताहरू जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको बाध्यता छ विदेश लाग्नलाई। हामीले नै रोक्नु नसकेको, हामीले नै त्यो लागू गर्न नसकेको होइन, हामीले त आवाज उठाइरहेको छौँ, हाम्रो त पहल हो सर होइन, नेपाल सरकारले त रोक्न सकेन, हामीले कहाँबाट सक्नु। अब विशेष यसलाई चाहिँ म के धन्यवाद दिन्छु भने आजको दिनको लागि चाहिँ यो बहिनीलाई यहाँसम्म ल्याउनुलाई सफल पुर्याउनुको लागि चाहिँ विशेष हाम्रो के अरे हाम्रो मानव बेचबिखनको हाम्रो मुद्दु थापाजी खड्काजी हुनुहुन्छ, मुद्दु खड्काजी, हाम्रो सोमा म्याम, त्यहाँको टिमैले नै पहल गरिदिनु भयो, उहाँलाई चाहिँ एमबिसीमा कुरा गरिदिनु भयो र हाम्रो उहाँलाई पठाउने साथीहरूलाई फोन गरेर कसरी हुन्छ नेपाल झिकाइदिनु पऱ्यो, होइन भने राम्रो हुँदैन, खबरदारी उहाँहरूले पनि गरिदिनु भयो। प्लस मैले पनि आफैले पनि जुन उहाँलाई पठाउनु भएको मित्र थियो उहाँसँग कुरा गरिसकेपछि म एकचोटि बुझ्छु, उपचार गरिदिनु पर्ने म उपचार गरिदिन्छु होइन, उपचार गरेर काम गर्न सक्छ भने म काम लगाइदिन्छु, होइन भने सर हजुरको मान्छेलाई मलाई हप्ता दिन टाइम दिनुहोस्, त्योभन्दा अगाडि नै म निकालिदिन्छु भन्नु। अब यस्तो मान्छे पाउनु गाह्रै छ। अब पहिला पहिलाको कुरा सुन्दा चाहिँ अब नेपाल झिकाइदिए भन्दा केही पैसा लाग्छ भन्ने खालको कुरा आयो रे होइन, त्यो त अब हामीसँग त त्यो कुरा आएको होइन, पीडितको मुखबाट सुनेको, अब पीडितलाई नै थाहा होला त्यो कुराहरू।
तर हामीले कुरा गरिसकेपछि सर मैले पठाएको मान्छे त्यस्तो तलमाथि भएको ठाउँमा म जिम्मेवारी छु, मैले निकाल्नु पऱ्यो भने म नेपाल निकाल्छु भनेको आज 2 दिन, लगभग 2 दिन 3 दिन भयो उहाँले बोलेको। 3 दिनभित्रमा त आयो, मसँग केस आएको 4 दिन भयो हामीसँग आएको। अब हामीले पनि हाम्रै पहलमा भन्दा पनि नेपाल सरकारको पहलमा चाहिँ आज बहिनीलाई निकाल्नु सफल भएको छ।
बहिनीलाई पनि नमस्कार गर्न चाहन्छु। खुसी हुनुहुन्छ? रातको 2 बजेको छ, त्रिभुवन विमानस्थलमा हुनुहुन्छ। कुनै दिन तपाईँ यही एयरपोर्टबाट चाहिँ विदेश, अलिकति म तपाईँसँग पर्मिसन के लिन चाहेको, तपाईँको भिडियो खिच्न मिल्छ? जस्तो तपाईँले त्यहाँ चाहिँ कस्तो भयो, तपाईँलाई हातपात पनि भयो कि
हजुर सर, मेरो त त्यहाँ घाँटी पनि समातेको थियो अनि राति सुत्ने बेलामा मेरो ढोका पनि ढकढकाउनु।
नामबाट जान्छु बहिनीको नाम के हो?
मेरो नाम ममता थारू हो, घर बर्दिया हो। म त्यहाँ कुवेती घरमा मलाई हातपात पनि गर्थ्यो, घाँटी समातेको थियो मेरो एकचोटि। अनि मलाई त्यसको बच्चाले पनि हान्थ्यो, खानामा थुकिदिन्थ्यो, खाना पनि दिँदैन थियो मलाई। अनि त्यसको बच्चाले पनि खानामा थुकिने, खाना लात्तीले हानिदिने।
कहाँमा थियो?
अनि साउनीले पनि मेरो घाँटी समातेको थियो एकचोटि। अनि वेबसाइटमा घुम्न लगेको थियो होइन, त्यहाँ मेरो ढोकालाई फेरि ढकढकाउन आउँथ्यो दुईचोटि, 2 बजेको राति आएको थियो ढोका ढकढकाउन
तपाईँ सुत्ने ढोका ढकढक
सुत्ने कोठामा। हजुर हजुर सर। अनि मैले नसुने जस्तै गरेर म सुतेको।
तपाईँको घरमा
मेरो घरमा बुढी बाबा आमा मात्रै हुनुहुन्छ।
विदेश जानुभयो, पैसा कमाउनु नै जानुभएको पक्कै पनि
हजुर, पैसा कमाउनु
विदेशमा जानुभयो, दुःख धेरै पाउनुभयो, के भन्नुहुन्छ आफ्नो नेपाली दाजुभाइहरूले पठाउनु भयो, फ्रीमा जानुभयो कि पैसा तिरेर जानुभयो?
फ्रीमा गएको।
अब जस्तो तपाईँ त्यहाँ जानुभयो के भन्नुहुन्छ तपाईँ? अब नेपाली अरू चेलीबेटीहरू पनि जानुहुन्छ भने यदि भोलिको दिनमा तपाईँ बसेकै घरमा पनि पढ्न सक्नुहुन्छ है तपाईँकै चेलीबेटीहरू नेपालीहरू, त्यसको लागि के भन्नुहुन्छ?
म त अब भन्न चाहन्छु कि अब कोही पनि नजानु होला यसरी, साह्रै दुःख हुन्छ, तिनीहरूले मार्न पनि सक्छ। अनि मलाई त त्यहाँ बन्धकमा पनि पारेको थियो एकचोटि, ढोका थुनेर राखेको थियो। अनि त्यसपछि मोबाइल पनि खोसेर राखेको थियो मेरो। कसैलाई खबर गर्यो भने म तँलाई मारिदिन्छु सबै भनेको थियो।
तपाईँलाई ज्यान मार्ने धम्कीसम्म दियो,
अनि म बिमारी पनि थिएँ, मलाई हस्पिटल लगिदिनु म मामा भनेको, हस्पिटल लग्दैन भन्यो।
तपाईँलाई के भएको बिमारी
मेरो यतातिरको साइड साह्रै दुख्छ, यतातिरको साह्रै दुख्छ, जति दुख्नुहुन्छ नि त्यतापट्टिको साह्रै दुख्छ। म सुतेको थिएँ, म
पहिला जतिखेर नेपालमा हुनुहुन्थ्यो नि तपाईँलाई त्यता दुख्थ्यो पहिला?
पहिला त दुखेको थिएन।
त्यहाँ कुवेत गएको कति समय जति
मेरो त्यहाँ गएको लगभग यस्तै 2 महिना जति राम्रोसँग काम गरेँ, त्यसपछि मेरो साह्रै दुख्न थाल्यो। सुत्दाखेरि म उठ्नै सक्दिनँ, 100 माथि समाति म 18 घन्टा 15 घन्टा काम गर्नु पर्छ।
जतिखेर तपाईँ त्यहाँ जानुभएको थियो, जानुभन्दा अगाडि मेडिकल टेस्ट गर्नुभएको छ नेपालमा?
नेपालमा मेडिकल
मेडिकल गरेको छ होला,
विदेशमा जानुभन्दा अगाडि नेपालले टेस्ट गरेर जानुपर्छ भन्छ, के भन्नुहुन्छ तपाईँले?
मेडिकल रिपोर्ट गरेको मेडिकल रिपोर्टै
गरे हो?
मेडिकल जाने बेलामा
जानुभन्दा अगाडि तपाईँ मेडिकल टेस्ट गर्नुभयो कि
गरेको थिएँ।
ए गर्नुभएको?
हजुर,
त्यसमा त पोजिटिभै होला नि, त्यही भएर जानु। अनि जानुभन्दा अगाडि जस्तो श्रम गर्नुभएको थियो,
सरम थिएन मलाई त घुम्न जाने भनेर।
तपाईँ घुम्न भनेर जानुभएको थियो,
हजुर,
जस्तो तपाईँ घुम्न जाने भनेर मतलब तपाईँलाई पहिले घुम्न जाने भनेर लिएर गएको
$500 बोकाएर अनि दुबई दुबईको चिठी लेख्नुपर्छ।
तर घरबाट त तपाईँ बिदा भएर चाहिँ तपाईँ जाँदाखेरि पैसा कमाउँछु, दुई पैसा घरमा पठाउँछु भनेर जानुभयो होला।
हजुर, घरबाट मलाई त मैले कमाउँछु, घर बनाउँछु भनेर।
भर्खरै तपाईँले भन्नुभयो नि घुम्न जान्छु भनेर भन्नुभयो
होइन, त्यो त मतलब एजेन्टले पठाउने बेलामा भनेको।
ए मतलब उहाँहरूले चाहिँ त्यसरी।
हजुर, एजेन्टले पठाउनु भएको त्यसो।
अब यतिखेर नेपाल आइसक्नु भएको छ, यतिखेर आरोप प्रत्यारोप लाउनु भन्दाखेरि तपाईँ नेपाली हुनुभएको घरमा तपाईँ विवाहित हो कि अविवाहित?
म विवाहित थिएँ, अहिले त म लगभग श्रीमानमै छु।
विवाहित। श्रीमान कहाँ हो?
श्रीमानसँग डिभोर्स
के भयो
अब त्यो राम्रो थिएन,
बच्चाहरू
छोरा छ, 6 वर्षको छ, माइतमा छोडेर अनि म लेबरी काम गर्थेँ। अनि अब लेबरी काम गरेर अनि साथीहरूले भन्यो कि विदेश गएर पैसा कमाएर घर बनाउनु हुन्छ, साथीहरूको भकाइमा लागेर गएको।
काममा चाहिँ नजानु भन्नुहुन्छ होइन? त्यस्तो तपाईँले चाहिँ त्यहाँ कुवेतमा बस्दै गर्दा अरू पनि चेलीबेटीहरू धेरै देख्नुभयो, कस्तो कस्तो त्यहाँ चाहिँ देख्नुभयो?
अरू त अब त्यहाँ घरबाट बाहिर निस्किने नदिने थियो, त्यसो त मैले
देख्नुभयो? तपाईँलाई लाग्थ्यो कि म अब कुनै बेलामा नेपाल पुग्न सक्छु, नेपाल जान्छु भन्ने जस्तो तपाईँलाई लाग्थ्यो? त्यहाँको अवस्था देखेर
मलाई त त्यहाँको अवस्था त्यसो त अब मेरो अब बहिनी नभएको भए, विशाल सर नभएको भए म सायद नेपाल आउँथेँ कि आउँदैन थिएँ, त्यो पनि थाहा छैन। म सायद विदेशमै मर्थेँ होला।
तपाईँले 4 दिन अगाडि मात्रै सम्पर्क गर्नुभएको रहेछ, कसको माध्यमबाट सम्पर्क गर्नुभयो तपाईँले? उहाँ वैदेशिक रोजगारीका श्रमिकसँग हुनुहुन्छ, कसरी चाहिँ समन्वय गर्नुभयो?
अब मैले यहाँ एउटा मेरो साथीको दाइ हुनुहुन्थ्यो, त्यो दाइले अनि यहाँ बहिनीको मम्मीको दिदीले कन्ट्याक्ट दिनुभएको थियो कन्ट्याक्ट नम्बर, अनि त्यही दिदीलाई कन्ट्याक्ट गरेर अनि दिदीले बहिनीलाई कन्ट्याक्ट गराइदिनु भयो, अनि मैले बहिनीलाई कन्ट्याक्ट गरेर सरलाई कन्ट्याक्ट गराइदिनु भयो। त्यस्तो।
तपाईँले त्यहाँ धेरै दुःख पाउनुभएछ होइन, जस्तो कुरा सुनेअनुसार हुन्छ यतिखेर त्यो भनौँ न त्यो दुःखको पीडाको दिनहरू बिर्सिनुपर्छ, अब अगाडि बढ्नुपर्छ। अब नेपाल आइसक्नु भएको छ होइन, अब योभन्दा अगाडि पनि फेरि कसै पनि अब विदेश जानुहुन्छ कि
हजुर। नाइ, अब म त जान्न, अब साह्रै दुःख भयो नेपालमा जान, नयाँ चाहिने मान्छेले गर्ने भए पनि सकेसम्म नजानु भन्छु।
विदेश नगएर पनि त गाह्रो होला नि त।
अब आफ्नै नेपालमा सुख दुःख पनि आफ्नै नेपालमा गर्छु।
जस्तै तपाईँले केही सोच्नु भएको छ यो काम गर्ने, कसरी गर्नुहुन्छ?
अब गर्छु जस्तो भए पनि।
केही पैसा रुपियाँहरू चाहिएला होइन, नर्मली काम गर्दा भनौँ अथवा दोकानहरू जस्तो कि लेबर काम त पहिला पनि गर्नुभएको छ तपाईँले होइन, लेबर काम गरेर जीविकोपार्जन हुन्छ होला, 1000-1200 आउँदा
हजुर। अब जस्तो सक्यो जस्तो भने नि अब आफ्नै नेपालमा
तपाईँ त्यहाँनिर जति पनि पाउनु भएको छ नि, धेरै कसलाई
मैले अब धेरै सम्झेको अब विशाल सरलाई, बहिनीलाई सम्झेँ,
विशाल सरलाई त 4 दिन अगाडि मात्रै सम्झिन्छ, त्योभन्दा अगाडि जानुभएको चाहिँ कति
बहिनीलाई सम्झेँ।
बहिनी कहाँ हुनुहुन्छ? तपाईँ बहिनी हुनुहुन्छ। यतिखेर हामी रातको लगभग 2:30 बजेको अवस्था छ र यतिखेर लाइभ गरेको अचम्म रोचक कुरा पनि रहेको छ। बहिनी विशाल सर, अब जाँदा जाँदै अन्तिममा नेपालमा प्राय कतिपय व्यक्तिहरूलाई थाहा छैन होइन, वैदेशिक रोजगारीमा जाँदाखेरि के के गर्नुपर्छ, थोरै छोटो मिठोमा तपाईँ छोटो भन्नुहोस्।
अब वैदेशिक रोजगारीको लागि जानुपर्ने कुराहरू नेपालमा कति प्रायलाई होइन, प्रायः सबैलाई थाहा छ कसरी जानुपर्छ, थाहा नपाएको जस्तो गर्छ।
तर उहाँहरूले थाहा पाए पनि थाहा नपाएको,
किन त्यो त अब मैले अघि पनि भनिहालेँ। तर वैदेशिक रोजगारमा जानु पर्दाखेरि चाहिँ तपाईँको जानेर बुझेर जानुपर्ने कुराहरू पहिलो कुरो चाहिँ तपाईँको जानुभन्दा अगाडि आफ्नो सिप चाहियो। मसँग के सिप छ, के कला छ त्यो आफूले बुझ्नु पऱ्यो। मसँग कतिको ट्यालेन्ट छ, म कति पढाएको छु भन्ने कुरो थाहा हुनुपर्छ होइन। त्यो भइसकेपछि दोस्रो कुरो के छ भने प्रोसेसिङ। प्रोसेस चाल्ने बेलामा कुन मेन पावरबाट जाँदैछु, कसले पठाउँदैछु होइन, त्यो चाहिँ थाहा हुनु पऱ्यो। जस्तै मेन पावरले पठाएको छ भने त्यो मेन पावरको डाइरेक्टर को हो होइन, त्यो मेन पावरले कस्तो काम गरिरहेको छ भन्ने कुरो थाहा हुनु पऱ्यो। एजेन्ट मार्फत गएको छ भने एजेन्टको घर कहाँ हो, एजेन्टको नाम के हो, उहाँ कहाँ बस्नुहुन्छ, उहाँको सबै कुराहरू थाहा हुनुपर्छ हामीलाई। त्यो बाँकी गइसकेपछिको कुरा के हुन्छ भने, गइसकेपछि नभनौँ, जाने बेलामा तपाईँको जस्तै वर्किङ भिसा आयो भन्छ, भिसा आयो भन्छ, टिकट आयो भन्छ, त्यो तपाईँको अहिले जो कोहीले मोबाइलमै हेर्न सकिन्छ क्या मजासँगले। भिसा आयो भने पनि हेर्न सक्यो, तपाईँको टिकट आयो भने हेर्न सक्यो, श्रम भयो भने हेर्न सक्यो। त्यो हेरेर जानु जरुरी छ। जस्तै उहाँ त श्रमै नभइकन जानुभएको छ होइन। अब कसैको कुरामा लागेर जाने होइन क्या, आफूले के गर्न सक्छ भनेर बुझेर जाने हो। जस्तै उहाँले अघि भनिहाल्नुभयो मलाई त यसरी जा भने म गएँ भनेर, तर त्यो होइन कि म कसरी जानुपर्छ भन्ने पनि सिक्नुपर्छ,
आफैमा दम हुनु पर्यो, मेन आफैमा दम हुनु पर्यो, केही कुराहरू भएको पनि
दम हुनु पऱ्यो। उहाँ आउनुभन्दा अगाडि 3-4 दिन अगाडि अर्को हाम्रै कुवेतबाटै एउटा चेली आउनुभयो क्या। उहाँमा चाहिँ त्यो दम के, त्यो खालको ट्यालेन्ट मान्छे कि ऊ आफै गयो, गइसकेपछि ऊ फस्यो, म अब फसेँ है भन्ने उसलाई भइसकेपछि उसँग गएको 2-3 जना साथीहरूलाई छोडेर ऊ नेपाल आउन सक्नु। अब उसले अरू त ल्याउन सकेन, तर पनि कोसिस गर्दैछ ऊ। हामीले अब 2-3 दिन पछाडि फेरि लगातारै हामी 2 जना चेलीहरू ल्याउनेछौँ। त्योभन्दा पछाडि हामी अब लगभग तपाईँको 3 गतेतिर हाम्रो साउदीबाट मान्छे आउँदैछ, नेपाली चेलीले उहाँ चाहिँ कुवेतबाट साउदी पुर्याइरहेको छ भने यस्तो कुराहरू चाहिँ आफूमा पनि दम हुनुपर्छ। यदि आफूमा दम छैन भने उहाँले चाहिँ उहाँको ब्याकग्राउन्ड हेरिराख्नुपर्छ कि ब्याकग्राउन्ड हेरिराख्यो भने फसिहाले पनि जस्तै उहाँले उद्धार गर्ने वातावरण बनाउनु पर्यो होइन, नेपाल सरकारसँग एक्सन लिन सक्ने वातावरण बनाउनु पर्यो। नेपाल सरकारसँग एक्सन लिँदाखेरि पोइन्ट चाहिँ चाहिन्छ, कुन पोइन्ट कुन कुराले चाहिँ नेपाल सरकारसँग कुरा गर्ने
र यो पनि भनौँ विशाल सर होइन, जति जो जो विदेश जानुहुन्छ उहाँले जुन जुन डकुमेन्ट छ त्यो डकुमेन्टको फोटोकपी आफ्नो घरमा चाहिँ छोडिदिनुहरू पनि अनुरोध गर्न चाहन्छु।
सही हो यो कुरा। तपाईँको आफ्नो मोबाइलमा राख्ने, घरमा एकपट्टि पेस गर्ने होइन, एकपट्टि आफूले लुकाएर राख्ने। तपाईँको मोबाइल उहाँ गएर डिलिट गरिदिनु पनि सक्छ मोबाइलमा होइन, मोबाइल खोसेर राख्नु पनि सक्छ। त्यो चाहिँ आफूले एकदम होसियारी हुनुपर्छ। जस्तै अघि मास्टरजीले भनेको जाने बेलामा आफूले के कुराहरू बुझ्नुपर्छ भन्ने कुरा हाम्रो मास्टरजीले पनि राख्नु। छोरी मान्छे होस् या छोरा मान्छे होस्, के गरी म उहाँ फसिहालेँ भने मैले खबरदारी चाहिँ दिन सक्ने वातावरण चाहिँ के गर्नु पऱ्यो भने पैसा 10,000को नेपाल सरकारले तोकिदिएको 10,000 छ, तर यहाँ 3 लाख रुपियाँ लिइरहेको छ भने त्यो 3 लाख रुपियाँ लिएको रसिद दिन सक्नु पऱ्यो अथवा ब्याङ्किङ कारोबार गर्नु पऱ्यो। त्यो ब्याङ्किङ कारोबार गर्दाखेरि संस्था कसको नाममा छ त्यसको नाममा गर्नु पहिलो कुरो, व्यक्तिको नाममा गरेर
तपाईँको बहिनी हुनुहुन्छ, तपाईँको नाम?
मेरो नाम देवी।
तपाईँको बहिनी हुनुहुन्छ हो?
अनिल।
तपाईँको दिदी हुनुहुन्छ। उहाँ जानुभएको रहेछ, तपाईँले नै यता वैदेशिक रोजगार उता श्रमिक सङ्घमा चाहिँ सम्पर्क गराउनु भएको हो?
अँ, मैले नै हो। मलाई पनि मम्मीले सरको नम्बर दिनुभएको भएर अनि म सर भएकोमा गएर।
तपाईँको अनुहारमा अलिकति पनि मैले उदास उता आएको खुसीलाई खुसी
अँ, खुसी त खुसी।
विशेष गरेर आजको दिनमा चाहिँ कसलाई
उहाँ सरलाई।
ल सर अगाडि ल यति यति प्यारो दिदीबहिनीको आज मिलन भएको छ होइन, दिदीबहिनीको मिलन हो नि त यो त। दिदीबहिनी भनेको त आफ्नै एउटै आमा हो तपाईँहरूको,
एउटै आमा त होइन, अब
रगतको नाता नभए
नभए पनि।
रगतको नाता नै भावनाको नाता छ। म धेरै लामो भिडियो बनाउन चाहेन।
त्यो कुराहरू चाहिँ सिक्नु पऱ्यो कि। अब ब्याङ्किङ कारोबार गर्दाखेरि पनि तपाईँको सहकारी कसको कसको नाममा त्यो संस्था छ, त्यहाँको डाइरेक्टर को हो त्यो बुझेर उहाँको नाममा उहाँको खातामा हाल्नु जरुरी छ। उहाँहरूले चाहिँ के भन्छ भने अहिले कति प्रायः मेन पावर व्यवसाय साथीहरूले आफ्नो मेन पावर छ आफ्नो खातामा दिँदैन अर्को खातामा हाल भन्छ, अथवा त्यो पनि पहिलो कुरो हाल्नु मान्दैन होइन, तपाईँको 10,000को के अरे रसिद काटिदिन्छ। जस्तै यो हामीले 2-4 दिनभित्रमा एउटा साउदीमै पठाएको साथी भाइहरूलाई ड्राइभरमा पठाएको भाइहरूलाई हामी उद्धार गर्दैछौँ। त्यो चाहिँ के कुरा आयो भने तपाईँको मेन पावरको साथीहरूसँग कल गर्दाखेरि वैदेशिक रोजगार विभागमा जाने, सहमति गराउने, मैले 10,000 मात्रै तिरेको हो, म क्षतिपूर्ति दाबी गर्दिनँ भन्, अनि म नेपाल झिकाउँछु भन्ने कुराहरू आएको छ। त्यो अस्ति भर्खर कुरो हजुरलाई पनि यो थाहा छ।
अस्ति भर्खरको कुरो
यो कुरालाई मैले राम्रोसँग समय दिनु भएको छैन, मेन पावरको साथीहरूले पनि समय दिनु भएको छैन, त्यसलाई म भोलि गरिहाल्छु, तपाईँले के गर्नुपर्छ गरिहाल्छु। म पहिलो कुरो के छ भने के बुझ्नुपर्छ भने जाँदाखेरि चाहिँ म कतिको स्ट्रङ छु होइन, भोलि म फसिहालेँ भने म त्यहाँ चल्नु सक्छु कि सक्दिनँ भन्ने कुरो त्यो दम हुनु पऱ्यो पहिलो कुरो। यदि त्यो छैन भने पनि उसले सञ्जाल बनाइराख्नु पऱ्यो कि एकअर्कालाई गुहार्ने वातावरण बनाइराख्नु पऱ्यो। अघि हजुरले भनिहाल्यो पासपोर्टको फोटोकपी भयो, टिकटको फोटोकपी होइन, उसले हालेको पैसाको रसिदको बिलहरू सबै घरमा पेस गरिराख्यो भने त्यो घरको मान्छेले पनि कल गर्न सक्छ। यही नै भन्न चाहन्छु म। अहिले अब अलिकति घाँटीले पनि धोका दिए जस्तो भयो, बाँकी धेरै कुराहरू छ।
हुन्छ। यहाँहरू सबैजनालाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु, शुभरात्रि भन्न चाहन्छु र बहिनीको जीवन आउँदो जीवन राम्रो होस्, सफल होस्, सुखी होस् है। शुभरात्रि। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यो बहिनी त अस्ति उहाँ अफिस।